नेपालको पहाडी जिल्लाको यो सानो गाउँमा लागेको तुवालो जस्तै सुदीपको आँखामा पनि सानै छँदा मोतीबिन्दुले ढाक्यो, जसले गर्दा बिस्तारै उनले प्रष्ट देख्न छोडे। उनी जीवनभर आँखा नदेख्ने बन्न लागेका थिए। मोतीबिन्दु बढ्दै गएपछि दृश्य ठम्म्याउन सुदीपले आँखा खुम्चाई मुन्टो छड्के पारेर हेर्थे। राम्रोसँग आँखा देख्न छोडेपछि उनी स्कुल पनि जान छोडे। आँखाकै कारण पहाडका उही बाटोहरू उनका लागि डरलाग्दो बन्यो। आमासित केही पनि राम्रोसँग देख्दिन, साथीहरूले मलाई गिज्याउँछन्, मसँग कोही पनि खेल्न मान्दैनन्, मेरो आँखाको उपचार सक्दो छिटो गरिदिनुहोस् भन्दा उनको आमाको मन टुक्रन्थ्यो। तर सुदीपको परिवारको आर्थिक अवस्था निकै कमजोर रहेकाले आँखाको शल्यक्रियाका लागि पैसा जुटाउन सक्ने अवस्था थिएन। त्यसैबीच सुदीपको गाउँमा पढाउने एउटा शिक्षकको भेट परशुरामसँग भयो, जो विराटनगर आँखा अस्पतालमा फिल्ड वर्करको रूपमा काम गर्छन्। परशुरामले टर्चलाइट बालेर सुदीपको आँखामा हेर्नासाथ मोतीबिन्दु हो भन्ने पत्ता लाग्यो। उनले तुरुन्तै सुदीपको आँखाको शल्यक्रिया गर्न आवश्यक देखे र बुबालाई शल्यक्रियाको लागि अस्पताल लैजान सल्लाह दिए। केही दिनपछि सुदीप अस्पताल पुग्दा वरिष्ठ आँखा विशेषज्ञले सुदीप शल्यक्रियाका लागि योग्य भएको बताए। विशेषज्ञको टोलीले सावधानीका साथ उनको दाहिने आँखाको मोतीबिन्दु झिकेर प्रष्ट देखिने कृत्रिम लेन्स राखिदियो। अर्को दिन पट्टी खोल्दा सुदीपले अत्यन्तै खुसी भएर भने, "बाबा, म तपाईँलाई प्रष्ट देखिरहेको छु, मेरो आँखा निको भयो।" देब्रे आँखाको शल्यक्रियाको लागि महिना दिनपछि उनी फेरि अस्पताल फर्किए। अघिल्लो पटक अस्पताल देख्न नपाएका उनले भने, "बाबा, अस्पताल त अत्यन्तै ठूलो रहेछ।" बाबाको जवाफ आयो, "हो बाबु।" यस अस्पतालमा वर्षेनी 50,000 भन्दा बढी मोतीबिन्दुको शल्यक्रिया हुने गरेको छ, जसमध्ये हजारौं बालबालिका हुन्छन्। सुदीप जस्ता मोतीबिन्दुको शिकार भएका बालबालिकालाई खोजेर सक्दो चाँडो उपचार गर्न जरुरी छ। सुदीपको देब्रे आँखाको मोतीबिन्दु झिकिएको छ। उनको आँखामा कृत्रिम लेन्स राखिएको छ। लामो समयसम्म सुदीपको आँखामा रहेको मोतीबिन्दुले उनको हेर्न सक्ने शक्तिमा असर पारेको छ। उनले अब चस्मा लगाउनु पर्ने भएको छ। हप्तौं कुर्न परेन, केही मिनेटभित्र नै उनको चस्मा तयार भयो। चस्मा पाएकोमा सुदीप धेरै नै खुसी छन्। यस अस्पतालको सहयोगले सुदीप अब स्कुल पनि जान थालेका छन्। बोर्डमा लेखिएका अक्षरहरू उनले प्रष्टै देख्दछन्। कक्षामा सहभागी हुन पाएकोमा उनी दङ्ग छन्। खेल्न पाएकोमा उनी अत्यन्तै खुसी छन्। आँखा खुम्चाएर छड्के हेर्न उनले अझै पनि छोडेका छैनन्, तर यसलाई सुधार गर्न सकिन्छ। धन्यवाद तपाईंहरूलाई अन्धोपनलाई सधैँका लागि उनको जीवनबाट बिदा गरिदिनु भएकोमा। उनको बुबा भन्छन्, सहयोगका लागि मुरी मुरी धन्यवाद। गरिबी र अपाङ्गताको दोहोरो मारमा परेका सुदीप जस्ता बालबालिकाको जीवनमा चमत्कार ल्याइदिनु भएकोमा तपाईंहरूलाई धन्यवाद।